नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरूको माझमा चैत्र 19 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। हामीले केही दिन अगाडिदेखि बजारमा केही पोजिटिभ कुराहरू पाइरहेका थियौँ, जस्तो कि एमएसिडीमा बुलिस क्रसओभर बनिरहेको छ अनि यो सँगै पनि मार्केटमा वृद्धि हुन सकिरहेको छैन। अर्थमन्त्री पनि आउनुभएको छ, अलिकति विज्ञ भनेर पनि हामीले बुझ्न सकिन्छ हैन। तर अर्थमन्त्री नियुक्त भए पछाडि पहिलो दिन खुलेको मार्केटमा नै हामीले 20 अङ्कको गिरावट भएको देख्न सक्छौँ। अब यसका पछाडि के के कारणहरू रहेका छन्, लगानीकर्ताहरूले किन रुचाएनन् अहिलेको अर्थमन्त्रीलाई, आगामी दिनमा बजार बढ्नको लागि के हुन आवश्यक छ, अनि जति पनि साथीहरूले एमएसिडीमा बुलिस क्रसओभर बन्यो भनेर बाई गर्नुभएको छ, अब उहाँहरूले अहिलेको अवस्थामा के गर्न सक्नुहुन्छ, के गर्ने हैन, कतिसम्मको बिन्दुसम्म चाहिँ नेप्से झर्दै गर्दा हामीले वेट गर्न सकिन्छ र आगामी दिनमा बाईको लागि कतिसम्मको बिन्दुसम्म कुर्ने, त्यो सबै विषयको बारेमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा पनि भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई नेप्सेको आज दिनभरिको अवस्थाको बारेमा केही सामान्य जानकारी दिन चाहे अनि त्यस पछाडि हामी टेक्निकल्ली बजारको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। आज नेप्सेमा हामीले 20 अङ्कको गिरावट भएको देख्न सकिन्छ भने प्रतिशतको आधारमा हेर्दा 1.05% घट्न पुगेको हो। 1888.55 को बिन्दुमा नेप्से झरेको छ भने आज हामीले बजारमा तीव्र किसिमको उतार चढाव चाहिँ भएको देख्न पायौँ। आज सुरुवाती अवस्थामा मार्केट करिब करिब हामीले 6-7 मिनटमा नै 1928सम्म पुगेको पनि देख्न सक्यौँ र त्यस पछाडि हामीले क्रमिक रूपमा बजारमा गिरावट नै भएको देख्न सक्थ्यौँ भने बजार आज गिरावट हुँदै हुँदै 1884को लेभलसम्म पनि झरेको थियो। अन्तिममा केही अङ्कको रिकभरी भए तापनि बजार प्लस हुन सकेन र अन्तिममा हामीले 20 अङ्कको गिरावट भएको देख्न सकिन्छ। अनि 23 कम्पनीको आज सेयर मूल्यमा वृद्धि भएको छ भने 189 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ अनि 4 कम्पनीको सेयर मूल्यमा चाहिँ आज कुनै पनि परिवर्तन देखिएको छैन। बजार घट्दै गर्दा केडिएलको सेयर मूल्य सर्वाधिक 9.96% वृद्धि भएको छ अनि CMF1, त्यसैगरी जीवन विकास लघुवित्त, NICFC अनि SGHC को हामीले आज सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सकिन्छ भने बजार गिरावट भएको दिन SMFBS, PBL debenture 87, KMCDB, VLBS र MKHC लगायतको आज हामीले सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ। त्यसैगरी टर्नओभरको आधारमा NIC Asia ब्याङ्कको आज 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने शिवम सिमेन्टको 4 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। हिमालयन डिस्टिलरी र एनआरआइसीलाई पनि हामीले आज टर्नओभरको आधारमा चाहिँ टप 5 भित्र अटाएको देख्न सकिन्छ। र अब यो सँगै हामीले सब इन्डेक्सहरूको अवस्था हेर्ने हो भनेदेखि आज बजार गिरावट भएको दिन हामीले सबै सब इन्डेक्समा गिरावट नै भएको देख्न सकिन्छ। कमर्सियल ब्याङ्क अर्थात् ब्याङ्किङ सब इन्डेक्स 1% भन्दा बढीले गिरावट भएको छ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा पनि 1% भन्दा बढीको गिरावट रहेको छ। हाइड्रो पावर अनि त्यसैगरी इन्भेस्टमेन्ट लगायतका सब इन्डेक्समा पनि आज हामीले गिरावट नै भएको देख्न सकिन्छ। र त्यसैगरी आज हामीले अब टेक्निकल्ली बजारको अवस्था हेर्ने हो भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्दै गर्दा लगभग लगभग आज मिडल ब्यान्डको हाराहारीमा पुगेर मार्केट झरेको छ र फेरि पनि लोवर ब्यान्डको नजिकै मार्केट पुगेको छ। जति बेलासम्म मार्केट चाहिँ अब मिडल ब्यान्डलाई क्रस गरेर माथि क्लोज लिँदैन अर्थात् मिडल ब्यान्डलाई ब्रेकआउट दिँदैन, त्यति बेलासम्म हामीले बाई नगरिकन बस्न पनि सकिन्छ। बोलिङ्गर ब्यान्ड अनुसार हेर्दै गर्दा जुन लेभल भनेको 1938 रहेको छ। आगामी दिनमा 1938 भन्दा माथितिर क्लोज लिन्छ भने त्यो अवस्थामा चाहिँ बजार तीव्र रूपले बढ्न सक्छ भन्ने कुराको हामीले सङ्केत पाउन सकिन्छ र त्यस पछाडि पनि मार्केट बढ्यो भने अप्पर ब्यान्डसम्मको एउटा टार्गेट राख्न सकिन्छ भने अप्पर ब्यान्ड अहिलेको लागि 1999.37को बिन्दुमा रहेको छ।
र त्यसै गरी हामीले अन्य इन्डिकेटरमा हेर्ने हो भने आरएसआईमा हामीले हेर्ने हो भने मार्केट घट्दै गर्दा पनि आरएसआई घट्न मानिरहेको छैन। आरएसआईमा हामीले एउटा हिडन बुलिस डाइभर्जेन्स बन्न खोजेको देखिरहेका छौँ र त्यो कुरा हामीले बारम्बार गरिरहेका पनि छौँ र यो हुनु चाहिँ बजारको लागि एउटा पोजिटिभ सिग्नल पनि रहेको छ। र त्यसै गरी अरू इन्डिकेटरमा हामीले हेर्छौँ भनेदेखि चाहिँ मुभिङ एभरेज अनुसार हेरौँ मार्केटको अवस्थाको बारेमा। 9 दिनको मुभिङ एभरेज अनुसार हामीले धेरै पटक कुराकानी गर्दै आइरहेका छौँ। यदि 9 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेकआउट दिएर माथि नै क्लोज लिन्छ मार्केटले भने त्यो अवस्थामा बजार थप माथितिरको हुन सक्छ र त्यस पछाडि हामीले अवस्था हेरेर मार्केटमा चाहिँ इन्ट्री गर्न सकिन्छ भन्ने कुराको बारेमा यस अघि नै चर्चा गरिसकेका छौँ भने अहिले 9 दिनको मुभिङ एभरेजको लाइन 1914 को हाराहारीमा देखिएको छ र अहिलेसम्म हामीले हेर्ने हो भनेदेखि चाहिँ एकपटक मार्केटले हामीलाई झुक्काएको छ र त्यस पछाडि कुनै पनि कारोबार दिनमा 9 दिनको मुभिङ एभरेजको लाइनलाई चाहिँ बजारले ब्रेकआउट दिएर माथितिर क्लोज चाहिँ लिएको छैन। इन्ट्राडेमा हामीले 3-4 कारोबार दिनमा लगातार मार्केटले चाहिँ 9 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेकआउट दिएको देख्न सक्थ्यौँ। आज पनि ब्रेकआउट दिएको थियो, तर ब्रेकआउट दिएर नै क्लोज लिन नसकेको कारणले गर्दा बजारमा त्यस्तो खाले राम्रो सेन्टिमेन्ट चाहिँ अझै पनि बनिसकेको छैन। 9 दिनको मुभिङ एभरेज त हेरियो, तर अब हामीले मिड टर्म अथवा लङ टर्मको लागि 50 दिनको मुभिङ एभरेजको लाइन हेर्ने हो भनेदेखि चाहिँ यदि तपाईँ अलिकति मिड टर्ममा जान चाहनुहुन्छ भने तपाईँहरूले 50 दिनको मुभिङ एभरेजको लाइनलाई हेरेर पनि ट्रेड लिन अथवा त्यही अनुसारको रणनीति गराउन सक्नुहुन्छ, जुन भनेको चाहिँ 2050 को रेन्जतिर चाहिँ अहिले चलिरहेको छ। र अनि त्यसै गरी हामीले अरू इन्डिकेटरमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी अनुसार मार्केट हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग बुलिस क्रसओभर बनेको केही दिन अगाडि हो हैन। त्यस पछाडि हामीले चाहिँ आज तेस्रो कारोबार दिनमा छौँ जब मार्केटमा बुलिस क्रसओभर चाहिँ हामीले एमएसिडीको इन्डिकेटर अनुसार पाएका थियौँ करिब 29 मार्चमा। त्यस पछाडि पनि अर्को कारोबार दिनमा बजारमा गिरावट भए तापनि त्यो दिन पनि हामीले चाहिँ एमएसिडीमा पोजिटिभ नै सिग्नल देखिरहेका थियौँ। तर त्यस पछाडि आजको कारोबार दिन आज 20 अङ्कको गिरावटसँगै हामीले एमएसिडीको हिस्टोग्राम केही नेगेटिभ भएको पाएका छौँ। यदि आगामी दिनमा मार्केटले एउटा सपोर्टको एरिया जुन योभन्दा अगाडि मार्केट जुन ठाउँबाट बढेको छ त्यसलाई पनि ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ एमएसिडीमा फेरि पनि सेल्स सिग्नल चाहिँ हामीले जेनेरेट भएको देख्न सक्नेछौँ र यदि त्यस्तो भएको खण्डमा बजार थप तलसम्म गिरावट हुन सक्ने सम्भावना पनि रहन्छ। र बजार सपोर्टको लाइन हेर्ने हो भनेदेखि चाहिँ अब बजार तल झर्दै गर्दा धेरै ठाउँमा सपोर्टको लाइन हामीले देख्न सकिन्छ। बजारको लागि आगामी दिनमा पहिलो सपोर्टको रूपमा 1864 को एरियालाई हेर्न सकिन्छ भने दोस्रो सपोर्टको रूपमा 1849 अनि त्यसै गरी स्ट्रङ सपोर्टको रूपमा चाहिँ हामीले 1806 देखि 1811 सम्मको लाइनलाई क्रमशः लिन सकिन्छ। यदि आगामी दिनमा बजार गिरावट नै भयो, लगातार दुईवटा सपोर्टहरू भत्कायो भनेदेखि पनि मार्केट 1800 माथि नै क्लोज लिन सक्छ। 1800लाई ब्रेकआउट दिँदैन बजारले, सरी ब्रेकडाउन दिँदैन बजारले, 1800 भन्दा तल गिरावट हुँदैन भने त्यो अवस्थामा चाहिँ मार्केट के मान्न सकिन्छ त? पोजिटिभ नै मान्न सकिन्छ। तर फेरि पनि मार्केट गिरावट भएर 1800 भन्दा तल झऱ्यो भनेदेखि चाहिँ अब बजार के हुन सक्छ त? फेरि पनि अर्को एउटा चाहिँ गिरावट चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा हामी हरेक कुराको लागि तयारी भएर बस्नुपर्ने हुन्छ। र अब रेजिस्टेन्स अनुसार हामीले हेर्ने हो भनेदेखि 1936 मा एउटा रेजिस्टेन्स देख्न सकिन्छ। यदि त्यसलाई ब्रेकआउट दिएको खण्डमा हामीले मार्केटमा करिब 2016 तिर अर्को रेजिस्टेन्स देख्न सकिन्छ अनि 1963 मा पनि एउटा बजारको लागि बलियो रेजिस्टेन्स चाहिँ हामीले देख्न सकिन्छ। सप्लाई डिमान्ड जोन अनुसार अहिले मार्केट हामीले हेर्ने हो भनेदेखि चाहिँ डिमान्ड जोन हाराहारीमै रहेको छ। अब यो एरियाबाट तल झर्दै गर्दा मार्केटमा डिमान्ड जोन देखिन सकिन्छ। सप्लाई जोन बजारमा अहिले तत्कालको लागि देखिएको छैन, हैन, डिमान्ड जोन नै रहेको छ भनेपछि बजारमा केही डिमान्ड आउन सक्छ अथवा हामीले के बुझ्न सकिन्छ भने बजार 1800 तल जान सक्ने सम्भावना कम नै देखिएको छ तत्कालको लागि भनेर पनि बुझ्न सकिन्छ। र त्यसै गरी अब हामीले डिसिजन चाहिँ के गर्ने त? यदि बजार आगामी दिनमा बढ्यो भने के गर्ने र घट्यो भने के गर्ने भन्ने चाहिँ तपाईहरुको प्रश्न रहन सक्छ। अब मार्केट मैले हेर्ने हो भनेदेखि चाहिँ जब हामीले एमएसिडीमा बुलिस क्रसओभर बन्यो त्यस पछाडि हामीले मार्केटमा चाहिँ केही इन्ट्री गर्न सकिने अवस्था बनिरहेको थियो है त। र अनि त्यसै गरी अब लगातार दुई कारोबार दिन घट्यो, त्यस पछाडि पनि त्यस पछाडि पनि मार्केट गिरावट भएसँगै अब हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले अब बुझ्नुपर्ने कुरा भनेको बजार सपोर्टको एरियाबाट फर्किन्छ कि फर्किँदैन भन्ने कुरा हो। तपाईले 1849.50 सम्मको एरियासम्म हेर्न सक्नुहुन्छ अथवा 1864कै एरियालाई पनि फोकस गरेर बस्न सक्नुहुन्छ। यदि सपोर्टहरू भत्काउँदै गएको अवस्थामा हामीले ट्रेडको लागि लिएको सेयरमा स्टप लस गर्न सकिन्छ हैन, त्यो गर्नु पनि पर्छ। मैले जहिले पनि भन्ने गर्छु, हामीले ट्रेडको लागि जहिले पनि सेयर किन्ने बेलामा आफूले स्टप लस र प्रफिट बुक कुन कुन एरियामा गर्ने भन्ने कुराको बारेमा पहिले नै आफू सचेत हुनुपर्छ भनेर बारम्बार भन्ने गर्दछु हैन। त्यस कारणले गर्दा अब यदि आगामी दिनमा पनि बजारमा गिरावट नै कायम रहन्छ, सपोर्टहरू निरन्तर भत्काउँदै जान्छ भने त्यो अवस्थामा आफूले स्टप लस चाहिँ गर्नु एकदमै आवश्यक हुने गर्दछ है त। अब इन्ट्रीको कुरा रह्यो, कतिपय साथीहरूले इन्ट्री गर्नुभएको छैन भने अहिलेको लागि हामीले इन्ट्री गर्नको लागि 1936को एरियालाई चाहिँ कुर्नुपर्ने देखिन्छ। यदि आगामी कारोबार दिनमा 1936को एरियालाई ब्रेकआउट दिएर बजार माथितिर नै क्लोज लिन्छ भने त्यो अवस्थामा चाहिँ हामीले मार्केटमा इन्ट्री गर्न सकिने अवस्था हुनेछ। र अब तत्कालको लागि हेर्ने हो भने बजार अब 1964देखि 1864देखि 1936सम्मको एरिया भनेको अब साइडवेज नै मान्न सकिन्छ, किनकि फेरि पनि यो लेभलमा मार्केट हामीले करिब 5 कारोबार दिन चाहिँ यही लेभलमा घुमेको देख्न सकिन्छ। सरी 5 कारोबार दिन भनेछु, लगभग 7-8 कारोबार दिन चाहिँ यही एरियामा नै घुमिरहेको छ। अब त्यस कारणले गर्दा मार्केटले एउटा डिसिजन चाहिँ के गर्नेछ भने अब यही एरियामा जति बेलासम्म यसरी घुमिरहन्छ त्यति बेलासम्म हामीले अब चाहिँ ट्रेड नलिने, योभन्दा पहिला हामीले ट्रेड लिए तापनि अब चाहिँ हामीले ट्रेड लिनु हुँदैन हैन, एउटा कुरा त्यो भयो। अब यदि यो एरियालाई चाहिँ ब्रेकआउट दिएर तलतिर गयो अथवा ब्रेकआउट दिएर माथितिर गयो हैन, अब तलतिर झऱ्यो भने स्टप लस र ब्रेकआउट दिएर माथितिर गयो भने त्यो अवस्थामा चाहिँ हामीले ब्रेकआउटमा इन्ट्री गर्न पनि सकिनेछ अथवा रिटेस्टमा हामीले इन्ट्री गर्न पनि सकिनेछ है त। त्यो अवस्था हेरेर चाहिँ हामीले इन्ट्री गर्न सकिनेछ। अब तत्कालको लागि भन्ने हो भनेदेखि चाहिँ ट्रेडको लागि तपाईँहरूले आगामी केही कारोबार दिन अझै पनि हेर्न जरुरी छ, किनकि एमएसिडीमा फेरि पनि हिस्टोग्राम नेगेटिभ जोनतिर नै प्रवेश गर्न खोजिरहेको छ। त्यस कारणले गर्दा आगामी कारोबार दिनमा चाहिँ मार्केट अब 1864 भन्दा माथिबाट नै फर्किनुपर्ने चाहिँ देखिन्छ। यदि बजार दीर्घकालीन हुनको लागि अथवा यो लेभलबाट एउटा राम्रो स्विङ मार्केटमा आउनको लागि चाहिँ बजार आगामी कारोबार दिनमा चाहिँ बढ्न एकदमै जरुरी देखिएको छ। र यदि बजार आगामी दिनमा पनि गिरावट नै हुन्छ भने त्यो अवस्थामा चाहिँ बजार थप नेगेटिभ हुनेछ। लगानीकर्ताहरूमा जुन एउटा पोजिटिभ किसिमको सेन्टिमेन्ट केही इन्डिकेटरमा पोजिटिभ आउन साथ लगानीकर्ताहरूले केही पोजिटिभ सोचिरहेका थिए, फेरि पनि त्यसमा चाहिँ के हुनेछ त अर्को एउटा असर चाहिँ गर्नेछ। अनि जब लगानीकर्ताहरूले नै मार्केट बढ्दैन भन्ने सोचिरहेका हुन्छन्, जब लगानीकर्ताहरू बजारप्रति कन्फिडेन्ट हुँदैनन् भने त्यो अवस्थामा त मार्केट बढ्ने कुरा नै भएन। त्यस कारणले गर्दा पनि हामीले आगामी कारोबार दिन चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले हेर्न सकिन्छ। र अब इन्ट्री गर्नुभएका साथीहरूले सपोर्टको एरियालाई नभत्काउने बेलासम्म मजाले होल्ड गर्न सक्नुहुने भयो हैन। र यदि नयाँ इन्ट्री गर्न चाहने साथीहरूले चाहिँ अब रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिइसके पछाडि तपाईहरूले इन्ट्री गर्न सक्नुहुन्छ अथवा रिटेस्टमा इन्ट्री गर्न पनि सक्नुहुन्छ। र अब आजको लागि चाहिँ यति नै गरौँ साथीहरू, र भोलि पनि हाम्रो भेट यस्तै भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।